श्रीराम भण्डारी, दाङ जिल्ला सुबिया गाविस वार्ड नम्बर 8 उजामा बस्छु म। अनि पहिले यो ठाउँलाई सल्यान, हाम्रो चाहिँ सदरमुकाम सल्यान थियो। सल्यानदेखि अहिले दाङ जिल्लामा पऱ्यौँ। अहिले बंगलाचुली गाउँपालिका परेको छ। अहिले बंगलाचुली 1 पर्छ यो ठाउँ। यसको स्थापना 1784मा भएको यो मन्दिरको श्री बागेश्वरी दुर्गाकालिका देवी भगवती। यहाँ एउटा पणेनी बड्डी भन्ने सिद्धिराम पाण्डेको श्रीमती राति सपना भएर उहाँलाई त्यो त्यहाँ जहाँ हामीले भैँसी चराउँछौँ त्यो भैँसी चराउने ठाउँमा एउटा सागर छ, प्वाल छ। त्यहाँ गएर नित्य तिमीहरूले चाहिँ बिहान 4 बजे उठेर नित्य पूजा गर्नुपर्छ, एउटा रोड चढाउनुपर्छ, बल्ल यहाँ चाहिँ राम्रो हुन्छ, यो ठाउँमा धन लाभ हुन्छ, सन्तानको वृद्धि हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ त्यो भनिसकेपछि अर्का दिन बिहान त्यहाँ गएर हेर्ने बेला त्यो प्वाल नहेर्नु, केहीले चाहिँ नयाँ कपडा वस्त्रले ढाकिदिनु भनेर भने हुनाले अर्को दिन बिहान रातिमा उठेर हेर्न जाँदाखेरि साँच्चीकै प्वाल देखेपछि अब उस बेलाको जमानामा कपडा केही पनि हुन्न थियो, पुरानो छिटको घलेक रहेछ। त्यही घलेक लगेर पछ्यौरी ढाकिदिएपछि त्यहाँदेखि अझसम्म त्यो प्वाल हेरिरहेको छैन।
हाम्रा पुर्खा सिद्धिरामको आमाले भैँसी ग्वाला गएको बेला उहाँले एउटा गुफा जस्तो देख्नुभयो प्वाल। टाङमा चढेर एउटा युवती आइन् र म देवी हम, म यहाँ बस्छु, मलाई ढाक भनिसकेपछि हाम्रा पुर्खाले चाहिँ उहाँले आफ्नो घलेक ल्याएर ढाक्नुभयो। अहिलेसम्म त्यो ढाकै ढाकै छ, कसैले खोलेर हेर्नु मिल्दैन। त्यसपछि राजा कहाँ जाहेर गर्न गए, राजाहरूले भन्न थाले तेरो भेट बिकारी धारा डन्डा मिना भनेर हाम्रा पुर्खाहरूले कमाएका जग्गामा लालमोहर बनाइदियो। लालमोहर भनेको के भने कोर्टमा नतिर्ने। सन् 1916मा लेखिएको प्रमाण छ, त्यहाँभन्दा अघिल्लो पानामा लेखिएको छ भन्छ लालमोहरमा। तर त्यो भेटिँदैन। सल्यान 900 सल्यानमा दर्ता छ। त्यसपछि चढेको पूजा अहिलेसम्म चलिरहेको छ।
त्यो जे माग्यो त्यही पुग्छ भन्ने इतिहासमा अरे परम्पराले त्यही भन्दै आयो, तर पुग्छ पनि। यहाँ जसले जहाँ जे मागेको छ त्यो वरदान मिलेको छ यहाँ। यो चाहिँ 1784मा स्थापना भएको हो। चैते दुईवटा चाहिँ पर्छन् दुर्गा। चैते दुर्गामा चैत दसैँमा नौदुर्गाको पूजा हुन्छ, मेला लाग्छ भव्य 9 दिनसम्म। बर्खे दसैँमा पनि चाहिँ नौदुर्गाको पूजा हुन्छ, भव्य मेला लाग्छ। वहीँपछि बाह्रै मास 24 घन्टा यहाँ कुनै चाहिँ बार रोकिन्न, सधैँभरि पञ्चबलि पनि चढ्छ, भेडा परेवा कुबिन्ना सब चढ्छन् यहाँ। भाले चढ्दैन, यहाँ हाँस चढ्दैन, अरू सबै चढ्छ यहाँ। मान्छे चाहिँ पहिले पहिले त आउँदैन थियो। 2032 सालमा मैले यहाँको वार्ड सदस्य भइसकेपछि त्यसपछि यहाँको चाहिँ व्यवस्थापन मिलाइसकेपछि अनि पछि चाहिँ पत्रकार सम्मेलन भरे सुपरलजमा गएर पत्रकार सम्मेलन गरिसकेपछि बल्ल प्रचार भयो। अनि त्यहाँदेखि सिउजादेखि यहाँसम्म बाटो डोजर लगाएर एकदम दुःखको साथ कहीँ बाटो डाँडाबाट झारिएर त्यसरी चाहिँ पहिले माओवादीको युद्धमा त्यही माओवादीमै घुलमिल गरेर 20 दिने झारा गर्यो। अहिले चाहिँ म माओवादीको जिल्ला सदस्य पनि हुँ। अनि त्यहाँदेखि त्यही बाटोको क्रममा यहाँ आएपछि भाइ बगालसँग अलिकति समस्या हुँदैछ। अनि पछि म तल बस्थेँ गोठीवन भन्ने ठाउँमा। यहाँ चाहिँ 2 घरको जग्गा किनेर आफ्नै जग्गाबाट डोजर लगाएर बाटो खनेर यहाँसम्म मन्दिरसम्म आउने पुऱ्याउने गरेर आउँ।
मेरो नाम कृष्ण केसी, म घोराई 15बाट आएको हो। हामी बुढाबुढी भएर आएको छौँ। यो देवी भगवतीको, उजा देवी भगवतीको मन्दिरमा यहाँ चाहिँ दर्शन गरौँ भन्ने उद्देश्यले हामी आयौँ। यहाँ आइसकेपछि आफ्ना मनका कुराहरू सबै चाहिँ इच्छाहरू पुरा हुन्छन्, रोगब्याध सबै चाहिँ कष्ट दुःख चाहिँ हर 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 हुन्छ भन्ने यहाँको चाहिँ पौराणिक कथा अनुसार यहाँ दर्शन गर्न चाहिँ आएको हुँ। अहिले यहाँ आउँदाखेरि त्यस्तै चाहिँ लाग्यो, धेरै चाहिँ भक्तजनहरू यहाँ आउनुभएको देखियो। मन्दिरहरू घन्टै घन्टाले चाहिँ भरिएको मन्दिरहरू पनि देखियो। यसमा चाहिँ धेरै चाहिँ आस्था लाग्यो र हामीले पनि एक जोडी घन्टा चाहिँ लिएर आएको छौँ र पनि यहाँ पूजा चाहिँ गऱ्यौँ।
नमस्कार, म अहिले यो बंगलाचुली 1 उजा मन्दिरमा आएको छु। मेरो यो पहिलो पटक हो। यहाँ चाहिँ एकदमै मनोरम दृश्य छ। यो मन्दिर एकदम 250 वर्ष एउटा धार्मिक महत्त्व बोकेको मन्दिर हो र यो मन्दिरमा खास गरी आफ्ना इच्छा पुरा गर्नका लागि, माग आफ्ना चाहिँ मनले सोचेको कुराहरू पुरा गर्नको लागि यहाँ भक्तालु जनहरू आउने चलन रहेछ र यहाँ म आउँदाखेरि अत्यन्तै खुसी लाग्छ। यहाँ एकदमै राम्रो दृश्य, यहाँको दृश्य वरपरको दृश्य अत्यन्त राम्रो छ। त्यस कारणले यहाँ मन्दिरमा म आज पहिलोपटक आउँदा एकदम खुसी छु।
समस्या यहाँको ठुलो समस्या भनेको पानीको समस्या, अनि त्यहाँदेखि चाहिँ बाटोको समस्या छ। आउने इत्यादि भक्तजनहरूले बाटो अलि समस्या रहेछ, दुःख भयो भन्ने हुनुहुन्छ। गएर आएर पानीको झन् यहाँ बिल्कुल समस्या छ। टोयलेट बाथरुम बनाएको छ, तर बनेर के गर्ने सदुपयोग आउन सकेको छैन। सबैहरू भक्तजनहरू अब घुइँचो लागिरहेछ दिन प्रतिदिन। आउनु के कहाँ चाहिँ जे सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। अहिले गाउँपालिकाले पनि खानेपानीको लागि 20 लाख रुपियाँ बजेट छुट्याएको छ। र अहिले यहाँ चाहिँ हामीले असोजको महिनामा एउटा महायज्ञ लगाएर केही चाहिँ रकम जुटाएर केही बाटामा केही यहाँको भौतिक संरचनाहरू चाहिँ मन्दिरहरू, यो घर मन्दिरको वरिपरि घर छ, यिनलाई हटाएर अलिक फराकिलो गराएर यहाँ एउटा पार्किङको व्यवस्थित मिलाउन अत्यन्त जरुरी छ। यसमा चाहिँ लागिपरेका छौँ र भक्तजनहरूलाई पनि हामीले आग्रह यही गरेका छौँ।